साथ यस्ता कुरा नगरौँ कि पैसा पद
यो ठिक या राजा फर्क्यो भने तपाईँलाई बेठिक, कुन चाहिँ कति बेला चित्त दुख्छ तपाईँलाई?
होइन होइन, त्यो कुरा छोडिदिनु, त्यो विषय नै होइन।
हो।
यो तुच्छ कुरा के भातको लागि पैसाको लागि गर्ने कुरा र होइन एउटा युगान्तकारी जिम्मेवारीसँग सम्बन्धित कुरा एकदमै फरक कुरा हो। त्यसैले
नमस्कार दर्शकवृन्द, म कुशल किराँती यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। तपाईँ अहिले हेर्दै हुनुहुन्छ नेपाल आवाज लगायत विभिन्न अनलाइन टेलिभिजनमा एकैसाथ हेरिरहनु भएको छ। म फेरि पनि पुनः स्वागत गर्न चाहन्छु। आज हामी एउटा यस्तो एउटा ऐतिहासिक एउटा युग पुरुषसँग हामी भेटघाट गर्ने, कुराकानी गर्ने अवसर हामीलाई प्राप्त भएको छ। जनयुद्धकाल इतिहास धेरै लामो छ, भूमिका धेरै लामो नगरौँ, नामै काफी छ भन्छ नि, तस्बिर आफै बोल्छ होइन। विप्लव चन्द उहाँको थुप्रै नाम अब छ होइन, जनयुद्धकालदेखिको चाहिँ विशेष गरी अहिले विप्लव विप्लव भनेर उहाँलाई हामी चिन्ने गर्छौँ र एकदमै डाइनामिक लिडर हुनुहुन्छ। नेपाल कम्युनिस्ट पार्टीको डाइनामिक लिडर, महासचिव जस्तो एउटा गरिमय पद जिम्मेवारी चाहिँ कार्यभार पुरा परिपूर्ति गर्दै आइरहनुभएका आदरणीय दाई विप्लव दाईसँग म कुराकानी गर्न गइरहेको छु।
हजुर
दर्शकवृन्द, यहाँलाई स्वागत छ पूर्वमा।
धन्यवाद।
के छ, के कस्तो अवस्थामा हुनुहुन्छ, सन्चै हुनुहुन्छ?
ठिक छ, एकदम राम्रो छ।
तपाईँलाई अब नचिन्ने त कोही नै छैन र तपाईँ सबैले हेर्दा तपाईँ एउटा योग्य, एउटा सक्षम नेता व्यक्ति सबै कुरा हो, तर तपाईँले यो राज्यको नेतृत्व चाहिँ गर्न सक्नु भएन किन? के कारणले तपाईँ कहाँनिर फेल भएको हो कि जस्तो लाग्छ भन्छ मान्छेले?
होइन, नेपाली जनताले त्यो अवसर अवश्य देलान् भन्ने हामीलाई विश्वास छ। मलाई होइन, नेकपाले जुन विचार लिएर देशको स्वाधीनता र जनताको अधिकारको लागि लडिरहेको छ, त्यस हिसाबले हामीले हतार गर्नुपर्ने कुरा छैन। त्यो समयक्रमले अवश्य नेपाली जनताले त्यसलाई मनन गर्नुहुन्छ।
तपाईँहरूले एउटा युग बदल्नुभयो होइन, 238 वर्षसम्म चाहिँ होइन, जहाँ एउटा जानीय शासन राजतन्त्रलाई फ्याँक्नुभयो,
हो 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 हो
तर तपाईँहरू एउटा ठुलो दुविधा छ क्या, सबैलाई दुविधा छ। चाहिँ तपाईँको चाहिँ नि वृद्धदेखि लिएर युवा सबैलाई वृद्धा छ भनौँ, मलाई पनि दुविधा छ। तपाईँहरू त्यत्रो जनयुद्ध 10 वर्ष 12 वर्षसँगै युद्ध गरेर एउटा चाहिँ गणतन्त्र ल्याएको नेताहरू किन सत्तामा पुगेपछि चाहिँ चिरफार हुनुभयो, टुक्रा टुक्रा हुनुभयो, विभाजित हुनुभयो?
होइन, माओवादी एउटा आदर्श हो, एउटा विचार हो र एउटा सपना पनि हो।
हो।
त्यसमा समस्याहरू उठेपछि हामी माओवादीको बिचमा विभाजनहरू आएको कुरा एउटा पीडादायी कुरा हो यो। तर विभाजन मात्रै हुन्न, माओवादी एकैचोटि एकताबद्ध भएर आएको शक्ति होइन। धेरैतिर छरिएका किसान, मजदुर, युवा, जाति, जनजाति, मधेस, महिला सबैलाई, दलित सबलाई उठाएर ठुलो विशाल पार्टी, एकताबद्ध पार्टी बनाएको हो। केही भुलहरू, हाम्रा गम्भीर भुलहरू भए र त्यो भुलहरूको कारणले फेरि पनि एउटा श्रमिक जनताहरू अलिकति तित्तर बित्तर हुने जस्तो भएको छ। तर अर्को क्रममा यो चाहिँ फेरि एकताबद्ध हुन्छ।
होइन, एकदमै भनिदिनुहोस् है, अनेस्टली भनिदिनुहोस्, तपाईँहरू वास्तवमा विभाजित हुनुपर्ने त्यस्तो बिचमा कारण चाहिँ के थियो?
एकदम ठिक छ।
मेन एकदम जनताहरूले तपाईँहरूलाई यति विश्वास गरेको हो नि।
होइन, माओवादी
पहिलो संविधान सभाको निर्वाचनमा सबैभन्दा ठुलो पार्टी, लार्जेस्ट पार्टी नेपालमा को थियो?
अवश्य अवश्य
माओवादी थियो नि त।
होइन, त्यो लार्जेस्ट हुनको लागि हामीले धेरै ठुलो त्याग, बलिदान, होइन, कठिनाइहरूको सामना गरेको हो भन्नुहोस् न।
हो।
र जनताले त्यो कुरा राम्रोसँग बुझेपछि यिनीहरू जनताको मान्छे हुन्, जनताको लागि नै लडेका हुन्, देशको लागि लडेका हुन् भन्ने बुझेपछि मात्रै हामी विशाल पार्टी भएर संसदमा पनि हामी जित्न सफल भएका हौँ। तर संसदमा पुग्दै गर्दा काठमाडौँमा फर्केपछि माओवादी पार्टीभित्र हामीले नसोचेका कैयौँ कुराहरू, अकल्पनीय खालका होइन विचलनहरू चाहिँ देखा पर्यो, जो कुरा हामीले छलफल गर्छौँ र अहिले प्रचण्ड कमिटीले पनि भन्न थाल्नुभएको छ, होइन, हाम्रो कमजोरीहरू भए भन्ने कुरा। त्यस कारणले चाहिँ हाम्रो बिचमा कुरा नमिलेको हो, होइन, विभाजन भएको
के कुरामा मिलेन? सिद्धान्तमा मिलेन कि व्यवहारमा मिलेन कि लेना देनामा केमा मिलेन तपाईँहरू?
हो। यो सबैमा जस्तो राजनीतिमा हामीले के भनेका थियौँ भने नेपालमा यो दलाल पुँजीवादी सत्ता, हामीले दुईवटा दुश्मन, दुईवटा जनविरोधी शक्तिको विरुद्ध लडेको हो। एउटा सामन्तवाद, एउटा चाहिँ दलाल पुँजीवाद। सामन्तवादलाई त हामीले मिल्कायौँ, तर दलाल पुँजीवाद चाहिँ सत्तामा कायमै रह्यो।
हामीले भनेको के हो भने दलाल पुँजीवाद कायम रहेसम्म जनताले अधिकार पाउँदैनन् र यो सत्ताले जनताको परिवर्तनकारी मुक्तिकामी आकाङ्क्षालाई चाहिँ हैन थेग्न, सम्बोधन गर्न, परिपूर्ति गर्न सक्दैन। हाम्रो यो कुरा थियो। यसले अस्थिरता ल्याउँछ, अविश्वास ल्याउँछ, हैन, यसले दलाली ल्याउँछ, आत्मसमर्पण ल्याउँछ भन्ने हाम्रो थियो। ठ्याक्कै त्यही भयो। त्यसपछि हामीले भनेको थियौँ कि यो व्यवस्था रहेसम्म चाहिँ जनताको आर्थिक जीवनमा पनि परिवर्तन आउँदैन, हैन। गरिबहरू, किसानहरू, मजदुरहरू, सुकुम्बासीहरू, हैन, दलित महिलाहरू, जनजाति सबै जति छन्, मधेसी, सबैको आर्थिक जीवनमा परिवर्तन आउँदैन हामीले भनेका थियौँ। ठ्याक्कै त्यही भयो।
त्यही भयो।
थोरै थोरै मुठीभर मान्छेले मात्रै चाहिँ आफ्नो हातमा सम्पत्ति थुपारेका छन्। त्यो कुरामा हाम्रो पार्टीभित्र पनि आर्थिक विचलनहरू, हैन, यति भयो अहिले पुग्छ भने जस्तो, या आर्थिक ढङ्गले चाहिँ फेरि पुरानै कमजोरीहरू जसले सक्छ सक्छ जस्तो दोहोरिन खोज्यो, त्यसो भएपछि चाहिँ हामीलाई चित्त बुझेन।
व्यवस्था केही थोरै बदलियो तर जनताको अवस्था त्यहीँको जहीँको त्यहीँ रह्यो।
व्यवस्था पनि कस्तो हो भन्दा आधा बदलियो।
केही प्रतिशत।
सामन्तवादी युग त हामीले अन्त्य गऱ्यौँ, त्यो राम्रो कुरा हो। कम्तीमा पुँजीवाद आउनु, दलाल पुँजीवाद आउनु पनि प्रगतिशील कुरा हो, किनकि पुरानो खालको अन्धकारमय युगलाई अन्त्य गर्नु भनेको राम्रो कुरा हो। तर दलाल पुँजीवाद पनि जनताको व्यवस्था होइन। यो गणतन्त्र त हामीले लियौँ, यो गणतन्त्र जनताको गणतन्त्र होइन, जनताको गणतन्त्रमा बदलिएको छैन। यो गणतन्त्र, यो संसदमाथि चाहिँ दलाल पुँजीपति मुठीभर वर्गको चाहिँ प्रभुत्व, हैन, नियन्त्रण, कब्जा छ अहिले पनि। त्यसकारण हामीले भनेको के भने यो त हुन्छ भन्ने हाम्रो थियो, अहिले त्यही नै भएको छ।
त्यही भविष्यवाणी तपाईँहरूले त्यो पुनः चाहिँ पहिला त्यो अनुमान अनुमान पनि गर्नुभएको थियो, त्यस्तै भयो, परिणतिमा त्यस्तै भयो, रिजल्टमा त्यस्तै आयो।
त्यसैले चाहिँ हो, एकदमै हो,
तर तपाईँहरू एक बेला सँगै मर्ने, बाँचे चाहिँ के अरे शासन गर्ने, मरे शहीद हुने भनेर तपाईँहरू त होमिएको हो नि त, हो कि?
अवश्य,
अवश्य तपाईँको सहकर्मी अब नै हुनुहुन्छ प्रचण्ड, होइन, पूर्व प्रधानमन्त्री पनि हो।
हो,
त्यसै गरी हाम्रो नामहरू त अब धेरै लिन सकिँदैन होइन, सबैजना अब आफ्नो आफ्नो ढङ्गले हिँडिराख्नु भएको छ।
थुप्रै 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 छन् हजुर, हो,
कोही चाहिँ अब बाबुराम पूर्व, उहाँ पनि पूर्व प्रधानमन्त्री।
अर्कोतिर बादल, अर्कोतिर बाबुराम, अर्कोतिर किरण।
के भयो यो त त्यो अचम्मै भयो क्या, यो अनौठै भयो क्या।
अनि अलिकति त अनौठो पनि हो, अलिकति यसलाई अनौठो मान्नुहुन्न, यो स्वाभाविक पनि किन हो भने आफ्ना विचार, मूल्य, मान्यताहरू छन् कि जनतालाई धोका नदिनु, गरिब जनताको सेवा गर्नु, राष्ट्रको स्वाधीनताको पक्षमा उभिनु, होइन, युवा विद्यार्थीहरूको हितमा काम गर्नु, होइन, सुकुम्बासीहरूका समस्या समाधान गर्नु, यस्ता यावत कुरा जो छन् त्यो कुरा गर्दासम्म माओवादीमा कुनै समस्या आएन। जब त्यो कुराबाट माओवादी पछि फर्किन खोज्यो त्यसपछि समस्या आयो, होइन। त हामीले त्यति बेलै भनेका थियौँ माओवादीभित्र जो आर्थिक एउटा विचलन देखिन खोज्दैछ त्यो कुरालाई करेक्सन नगर्ने भने यो पार्टी चाहिँ रहँदैन भन्ने कुरा हाम्रो त्यति बेलै निष्कर्ष थियो।
हो हो
त अहिले एउटा दुःखद कुरा भन्नुपर्छ, हामी त निस्केर आइ नै हाल्यौँ, त बाँकी रहेका साथीहरूमा के थियो, कोही जेल गएको छ हेर्नुहोस्, कोही चाहिँ तपाईँको आरोपित छ, बदनामै छ, गरेर हो कि नगरेको हो कि होइन, मान्छे भ्रमित छ, जनताहरू यिनी त खतम हुन् भन्ने जस्तो पर्न गयो। हामी खतम होइन नि, माओवादीहरू त हेर्नुहोस् जनताको घरमा बसेर अगेनामा तापेर उनले दिएको पिठो ढिँडो खाएर हुर्केर लडेर आएको पार्टी हो नि। तर पछि सुखभोग गर्न खोज्दाखेरि चाहिँ हामी जुन गलत दिशातिर चाहिँ भट्किन खोज्यौँ, होइन, त्यसपछि हाम्रो यो चाहिँ यो तित्तर बित्तर जो भयो, फुटहरू भयो, त्यसपछि भएको हो। त्यसमा फेरि जब हामी कमजोरीलाई सुधार्छौँ त अहिले हाम्रो पार्टीमा कम्तीमा नेकपामा चाहिँ अहिले समस्या छैन भन्नुहोस् न।
हो जस्ट
यो जेसुकै भने पनि हाम्रा युवाहरू अहिले युवाहरूमा हाम्रो निराशा छैन, यो पार्टीले गर्छ भन्ने छ।
राम्रो छ।
जनतामा पनि क्रमशः एउटा विश्वास पैदा भएको म महसुस गर्छु। देशैभरि जाँदा माया पनि छ, साथ पनि छ। यतिसम्म भयो कि अहिले नेकपा म चाहिँ जुम्ला कर्णाली गएको थिएँ, त्यहाँको शहीद परिवार जनताले दिएको उपहारहरू मैले त्यहीँ छोडेर आउनु पर्यो, हाम्रो गाडीमा पनि अटाएन भन्नुहोस् न। भन्दाखेरि माया छ, राम्रो राम्रो गरून् भन्ने छ।
होइन, तपाईँ लोकप्रिय हुनुहुन्छ, त्यसमा त कुनै दुई मात्रै छैन होइन। मैले अघि भूमिका पनि भनिसकेँ, तपाईँ एउटा नेता मात्रै होइन, एउटा यो देशको शासक बन्ने, मन्त्री बन्ने, कुनै पनि पद ओहदामा रहेर काम गर्न योग्य व्यक्ति हो तपाईँ। तर अलिकति जनता कन्फ्युजन भएको, जनतालाई भ्रमित भएको कुरा चाहिँ हो क्या। माओवादी नेताहरू जनयुद्ध त सँगै लडे र एक हदसम्म सफल पनि भए, तर पछि टुक्रा टुक्रा तितर बितर किन भए? अब जस्तो प्रचण्ड, पूर्व प्रधानमन्त्री कमरेड प्रचण्ड ठिक छ, उहाँले आफ्नो ढङ्गले चाहिँ नि होइन गरिरहनु भएको छ, एउटा पार्टी चलाइराख्नु भएको छ, एउटा गुट चलाइराख्नु भएको छ भनौँ न होइन।
ठिक छ हजुर।
अब हाम्रो बाबुराम सर पनि उहाँ पनि एकतिर चलाइराख्नु भएको छ, उहाँ अर्को चाहिँ नि उता, तपाईँ यता, अनि तपाईँहरूको बिचमा कम्युनिकेसन चाहिँ के छ अहिले?
एउटा हो होइन, हाम्रो छलफल चलिराखेको छ।
र हाम्रो माओवादीहरूको बिचको एकता सम्भव छ त फेरि भन्नेमा हाम्रो छलफल चलेको छ। तर यस्तै मिलाउने कुरा चाहिँ सम्भव छैन। कमी कमजोरीहरूलाई होइन बोध गरेर रूपान्तरित हुने, परिवर्तन हुने, आफ्ना कमजोरीहरूलाई सच्याउने ठाउँमा पुग्ने हो भने चाहिँ एकता सम्भव छ भन्ने हाम्रो छ होइन।
एकचोटि हल्ला ठुलो थियो, अब सम्पूर्ण माओवादीहरू चाहिँ एकजुट भएर फेरि
एकदमै हो, एक हुने भन्ने सम्भावना चाहिँ छ,
अर्को क्रान्ति गर्ने भन्ने थियो, त्यो के भयो त साँच्ची?
सम्भावना छ। अहिले छलफल चलिरहेको छ। मलाई लाग्छ सबै पार्टीमा यो बहस छ। तलतिर म
कमरेड प्रचण्ड के भन्नुहुन्छ, तपाईँहरू के भनिरहनु भएको छ त्यसको त्यो सम्बन्धमा?
एकता सायद सुनिराख्नु भएको होला होइन। हाम्रो पार्टीले 8 महिना अगाडि नै एकता गर्नुपर्छ भनेर प्रस्ताव पास गरेको हो र त्योमा छलफल पनि ठिकै ढङ्गले भएको हो।
हो,
तर माओवादीमा त्यो निर्णय गर्ने कुरा या त्यहाँभित्र छलफल गर्ने कुरा अलिकति त्यो चाहिँ परिपक्व बन्न सकेको देखिँदैन अथवा चाहिँ पूर्णता पाएको छैन। त्यहाँ पनि होला, अरू पार्टीमा पनि युवाहरूको बिचमा छलफल छ। त सम्भव भएसम्म हामीले एक बनाएर लाने हो। पार्टी एक भएन भने पनि यो दलाल पुँजीवादको विरुद्धमा र साम्राज्यवादी हस्तक्षेपको विरुद्धमा होइन देशभक्तहरूसहित माओवादीहरूलाई एउटै मोर्चामा ल्याउने अथवा अरू कम्युनिस्टहरूलाई पनि एउटा मोर्चामा ल्याउनुपर्छ भन्ने हाम्रो प्रस्ताव पनि हो। अरू साथीको पनि कुरा मिलेपछि फेरि हामी
10 वर्ष 12 वर्ष जनयुद्धमा आदिवासी जनजाति दलित लगायत निम्न स्तरको होइन उत्पीडित जातीय समुदायहरूलाई तपाईँहरू जस्तो नेताले प्रयोग गर्नुभयो, तपाईँहरूलाई जातीय अधिकार दिन्छौँ, पहिचान दिन्छौँ, जातीय स्वायत्तता दिन्छौँ भनेर चाहिँ तपाईँहरूमाथि सत्तामा पुग्नुभयो।
ह ह ह ह
तर आदिवासी जनजातिको हालत त अहिले हेर्ने त हेर्नुहोस् त, तपाईँले अस्ति भर्खरै देख्नु मुकुमलुङमा के भयो? आदिवासीले आफ्नो अधिकार पनि माग्न नपाउने, आफ्नो एउटा चाहिँ सांस्कृतिक धरोहरलाई बचाएर राख्नुपर्छ भन्दा पनि नपाउने,
होइन, दुईटा कुरा तपाईँले भन्नुभएको जस्तो माओवादीले जनजाति आदिवासी दलितलाई प्रयोग गर्यो भन्ने चाहिँ छैन, त्यो गलत कुरा हो होइन, त्यो गलत होइन।
के भयो खै? होइन, देखियो त्यस्तै, देखियो त्यस्तै, हेर्नुहोस् न रिजल्ट त्यस्तै देखियो।
माओवादी होइन, माओवादी त एउटा वर्गको प्रतिनिधि पार्टी हो, एउटा विचारको प्रतिनिधि पार्टी हो। त्योमा क्षेत्री बाहुन मात्रै होइन, जनजातिकै नेताहरू थुप्रै हुनुहुन्छ नि, जनजाति, मधेसी होइन, दलित, सबै क्षेत्र जो सचेत भएका र विद्रोही भएका श्रमिकहरू सबैतिरबाट जोडेर मात्रै हामीले जनयुद्ध सफल गरेका हौँ होइन। र आज पनि हामी के देख्छौँ भने सुविधा भोग गर्ने ठाउँमा पनि केवल माओवादीका क्षेत्री बाहुन मात्रै पुगेका छैनन्, सबै पुगेका छन्। त्यहाँ भएका जनजाति पनि पुगेका छन्, त्यहाँ
त्यही त, उत्पीडित जातीय समुदाय वर्ग भने सबैलाई, तर
सबै त्यहाँ पुगे, एउटा सानो हिस्सा पुगेको छ कि एउटा सानो हिस्सा चाहिँ राज्यको सुविधा भोग गर्ने ठाउँमा गएर अल्झिएको छ। तर वास्तवमा फेरि हामीले अघि भन्यौँ विभाजनको कुरा के हो भने जनताले अधिकार नपाउँदै यो व्यवस्था मैले अघि पनि भने यो त दलालहरूको हातमा गयो नि त। त्यो भएको स्थितिमा हामी माओवादीहरू हत्तनपत्त सत्ताको स्वार्थमा टाँसिन जाने र त्यहीँ हराउने गल्ती गर्नु हुँदैन थियो, गर्नु हुँदैन। त्यही भएर पनि त हाम्रो बिचमा चाहिँ यी विभाजनहरू भए होइन। र त्यो कुरा फेरि हामीले भन्यौँ, तर जनजाति, दलित, मधेसीहरूले समयमा यो कुरा त बुझ्ने स्थिति रहेन नि, यति परिवर्तन भए त हुन्छ होला भन्ने नै परेको थियो कि। तर घटनाक्रमले हामीले भनेकै ठाउँमा के पुर्यायो भने यो जनजातिको व्यवस्था होइन, यो दलितको होइन, यो मधेसीको पनि होइन, यो महिला श्रमिकहरूको होइन के यो होइन त साबित भयो नि त। त्यसै हामीले त 12 वर्ष अगाडि जति बेला यो संविधान लेखिँदै थियो त्यति बेला यो हुनु हुँदैन भनेर त विमति राख्ने हाम्रो पार्टी, हामी त्यति बेला 2 वर्ष प्रतिबन्धमा पऱ्यौँ भन्नुहोस् न। भनेपछि यो कुरा त हामीले जनतालाई पहिले भनेको हो नि, जनजातिलाई पनि यो व्यवस्था तपाईँहरूको होइन त हामीले पहिले भनेको हो नि। अहिले व्यवहार त के साबित भयो भन्दाखेरि होइन भन्ने भयो। मुकुलुङ मात्रै होइन, पाथिभरा मात्रै होइन, होइन, सबैतिर तपाईँले हेर्नु भने दमन सुरु भएको छ।
भर्खरैको भर्खरको घटना,
महिलामाथि हेर्नुहोस् त, एउटा त्यो उपहास जस्तो भइरहेछ नि त। विदेशमा हजारौँ हजार लाखौँ दिदीबहिनीहरूको बिचल्ली छ। अरबमा मात्रै तपाईँको यो खाडीमा मात्रै 40,000 दिदीबहिनीहरू बेवारिसी अवस्थामा छन्। अब यहाँ चाहिँ बहस के हुन्छ भने अब काठमाडौँमा चाहिँ होइन यौन व्यवसाय खोल्न दिनुपर्छ, अब महिलाहरूलाई चाहिँ बजारमा बेच्नुपर्छ भन्ने बहस भइरहेछ संसदमा होइन। दलितहरूलाई तपाईँको चाहिँ अपमानित गरिँदैछ होइन, दलितहरू घरवास उठाउने कामहरू भइरहेछ सबै क्षेत्र। त्यहाँ एउटा दुईवटा जातिको मात्रै होइन कि यो श्रमिक वर्गीय राज्य यो होइन कि जसले मेहनत गर्छन्, श्रम गर्छन् होइन, त्यसपछि देशलाई माया गर्छन्
उत्पीडित जाति समुदायको वर्ग क्षेत्रको यो राज्य होइन, त्यसो भए यो सरकार होइन।
होइन, एकदम होइन होइन र त
ल भन्नुहोस्, त्यो अब सन्दर्भ बस आइहाल्यो र भर्खरको कुरा पनि पेचिलो पनि बनिरहेको छ।
हो नि,
मुकुमलुङ पाथिभरा अथवा आफ्नो आफ्नो आस्थाको कुरा हो, आफ्नो आफ्नो भाषाको कुरा हो, जे भने पनि पुकारे भयो।
एकदम ठिक छ,
तर त्यहाँ एउटा व्यापार धनाढ्य व्यक्तिले पैसा कमाउन, धन अरू धेरै कमाउनलाई त्यहाँको सर्वसाधारण गरी खाने वर्गलाई विस्थापित गर्ने उद्देश्यले केबल कार बनाएर त्यहाँको ऐतिहासिक सत्ययुगको जुन थाक थलो त्यो थपनाहरू छ त्यो अस्तित्वलाई नामेट गर्नु पाइन्छ?
पाइँदैन।
हामीले त वक्तव्य दिइसक्यौँ नि,
अब त्यो एउटा चन्द्र ढकालको पछि राज्य सबै चाहिँ नि सशस्त्र प्रहरी, यो के होला भनिदिनुहोस्।
प्रयोग भइरहेछ, प्रयोग भइरहेको त्यही दलाल पुँजीवादको विशेषता यो हो। अब त्यसमा फेरि यस्तो फेरि के छ त, अब चन्द्रजीसँग
यसमा तपाईँहरूको उपस्थिति खोइ? तपाईँहरूले त्यत्रो चाहिँ नि अब तपाईँहरू अहिले पनि क्रान्ति गरिरहनु भएको छ होइन? तपाईँहरूले खाना खाएको देख्दाखेरि झन्डै जनयुद्धकालको मलाई पनि झल्को आयो। र अस्ति ताप्लेजुङको खाना जो त्यहाँ आन्दोलनकारीले खाना खाँदाखेरि ठ्याक्कै त्यो 10 वर्ष जनयुद्धकाल त मैले पनि देखेर आएको नि त होइन, त्यो भोगेको पनि छु मैले।
ठिक हो नि, अनि
र त्यो ठ्याक्कै झल्को आउने त्यहाँ देखियो। त्यो राति घरभित्र अश्रु ग्यास हालेर दुम्सीलाई धुवाँ लाएर मारिन्छ नि, त्यो प्रहरीले त्यसो गरेको के गरेको तपाईँले देख्नु भएन, सुन्नु भएन?
अनि त्यो त हामीले वक्तव्य दियौँ नि त, सायद त्यहाँ पत्रकारहरूले पनि सुन्नुभएकै होला वक्तव्य होइन।
तपाईँहरूको उपस्थिति किन भएन त्यहाँ? ठिक छ, विज्ञप्ति दिनुभयो होला,
हाम्रो साथीहरू त गजेन्द्र कता जानुभयो, उहाँहरू गएर तपाईँको त्यसपछि हाम्रो सबै सुन्नु है, सबै गएर होइन जनतामाथिको दमन त काठमाडौँमा पनि हामीले रेजिस्ट गऱ्यौँ होइन, त्यसको विरोध गऱ्यौँ।
तर उहाँहरूको गुनासो है, फेरि यो व्यक्तिगत मेरो कुरा होइन है।
त्यसपछि गएर ताप्लेजुङकै साथीहरू पनि त्यहाँ पुग्नु भएको छ, यहाँको लिम्बुवान मुक्ति मोर्चा त्यहाँ पुगेको छ होइन। त्यसमा कुरा के हो भन्नुहुन्छ भने त्यो गलत हो, तर अब स्थानीय जनताले के भन्छन् भन्ने कुरालाई राज्यले सुन्नुपर्छ, हामीले त्यही भनेका छौँ होइन। अब स्थानीय जनताले एउटा आधुनिकीकरणको निम्ति केबुल कार आवश्यक छ गरौँ भन्छन् भने त्यो कुरालाई अन्यथा लिने कुरा भएन। तर तपाईँको ठिक छ, अहिले हाम्रो चाहिँ यहाँको सभ्यताको रक्षाको लागि चाहिँ हामी अहिले यसलाई यसरी नै राख्छौँ होइन, यसको वरिपरिको भूभागलाई चाहिँ हामीले होइन एउटा संरक्षण प्राकृतिक पर्यावरणीय सबै दृष्टिकोणले सुरक्षित राख्छौँ भने त्यो राज्यले सुन्नुपर्छ, हामीले बाहिर भनेकै छौँ।
त्यो घरभित्र बास बसेको जनतालाई त्यो अश्रु ग्यास हान्ने अधिकार चाहिँ छ कि छैन प्रहरीलाई?
छैन नि, त्यो त तपाईँको हामीले भनिएन, त्यो अत्याचार भयो नि त।
त्यसो गर्न पाइन्छ? खाना खाएर
दमन त त्यहाँ मात्रै अब भर्खर हाम्रो साथीहरूलाई जेल हालिरहेको छ, 15 जना हाम्रो साथीहरू जेलमै हुनुहुन्छ अहिले पनि, मिटर ब्याजे विरुद्धमा लडेको कारणले होइन। त्यसपछि गएर यो तपाईँको चाहिँ मानव तस्करहरूसँग लडेको कारणले अब त कोहीलाई 5 वर्ष फैसला गरिरहेको छ, कोहीलाई 10 वर्ष।
हो,
अत्याचार त पाथिभरामा मात्रै छैन नि, नेकपामाथि छ नि। नेकपा त 2400 मान्छेलाई समात्यो, 1500 मार्यो।
अब नेपालमा यो गणतन्त्र चाहिँ यो देखावटी मात्रै भयो, छोटे राजा धेरै भए भनेर राजतन्त्र आउँछ भनेर अहिले हामी देख्छौँ, त्यही खालको अहिले वातावरण पनि बनिएको छ। राजा आउँछ नेपालमा?
राजतन्त्र सम्भव छैन। नेपाली जनताले चाहेको यो अहिलेको व्यवस्थामा सन्तुष्ट छैनन्, एकदम सही कुरा हो, त्यो त हामी नै छैनौँ, कोही पनि छैन, सन्तुष्ट छैनन्, त्यो सही हो। तर यो त सामन्तवादभन्दा त प्रगतिशील व्यवस्था हो नि। जनताले खोजेको त यो दलाल पुँजीवाद भयो, योभन्दा पनि राम्रो जनताको व्यवस्थामा जानुपर्छ भन्ने जनताको माग हो। त्यो भनेको वैज्ञानिक समाजवाद, नेपाली विशेषताको समाजवाद हो नि। त्यहाँ जान चाहने जनतालाई फर्काएर फेरि तपाईँको हिजोको 250 वर्षतिर त्यो त सम्भव छैन मेरो ख्यालमा।
त्यही त, त्यो मान्छेहरू चाहिँ कहाँबाट थुप्रै महासागरै उर्लिए त फेरि राजा चाहिन्छ, नारायण हिटी दरबारमा हामी छिराउँछौँ।
त्यो
ल हेर्नुहोस् त, त्यो कसरी सम्भव भयो त?
होइन, महासागर त होइन, एउटा सानसानो नहर जस्तो हो त्यो, भन्नुहोस् न। नेपालमा 3 करोड सुन्नुहोस्, 3 करोड जनता, 3 करोड हो, नभए पनि 2.5 करोड नेपाली नेपालमा छन्।
होइन, उहाँहरूले त महासागरै भन्नुभएको छ, ड्रोन क्यामेराले खिचेर थुप्रै देखाउनु भएको छ त नि।
2.5 करोडमा त्यहाँ ल उहाँहरूले बढाइ चढाइ नै गरेको हो भने 15-20 हजार मान्छे थियो होला, कसैले त 8,000 पनि थियो भने होइन। दुर्गा के अरे परसाईले नै 13,000 भनेर भने त्यो छुट्टै कुरा भयो कि। त त्यो मान्छे थिए, त्यो कुरा सही हो। त्यसो दुईवटा कारण, एउटा अहिलेको व्यवस्थाप्रतिको असन्तुष्टि, जनताले त्यहाँ सडकमा गएर प्रदर्शन गरेका हुन्, एउटा यो। दोस्रो कुरा के हो भन्दा त्यो योजनाबद्ध ढङ्गले होइन राजा फर्काउनुपर्छ भन्नेहरूको तयारी पनि हो त्यो। त्यसैले त्यसलाई हामीले दुवै ढङ्गले हेर्नुपर्छ। जनताको तत्कालिक फ्रस्ट्रेसन छ।
त्यही त, यहाँ यसो हेर्दाखेरि के देखियो भने तपाईँहरू जस्तो एउटा त्यागी हो भने एक बेला त त्याग, तपाईँहरू त्याग गरेकै हो है, पछि बिग्रिनु हो, त्यो चाहिँ गलतै हो।
ठिक छ, ठिक छ नि, ठिक छ।
तर तपाईँहरू लगायत 17,000 भन्दा बढीले बलिदान गरेको, बलिदान गरेर होइन आफ्नो जीवन पुरै त्यागेर, कति त बेपत्ता भए, अब लेखाजोखा छैन, लेखाजोखामा आएको होइन, त्यत्रोको बलिदानले ल्याएको यो गणतन्त्र अथवा लोकतन्त्र होइन, अब त उल्ट्याउँछौँ भन्दैछ फेरि व्यवस्था, फेरि राजा त फेरि आउने भयो।
2000 मान्छे, 2000को हिसाब छैन। होइन, उल्टिँदैन भन्न त जसले पनि भन्न सक्छ नि।
हेर्नुहोस् त,
अब हिजोका दासका मालिकहरूले पनि भन्न सक्छन् होइन।
तपाईँ भन्नुहोस् ल, नडाँटी, एकदम एकदम भन्नुहोस् इमान्दारीपूर्वक, तपाईँ मन्त्री बन्न पाउनु भएन होला होइन, राज्यको कार्यपालिका न्यायपालिका व्यवस्थापिकामा तपाईँको सहभागिता भएन होला, तपाईँलाई कति गुनासो लागेको छ?
गुनासोको कुरा होइन। विषय के हो भने राज्यलाई नेतृत्व गर्दाखेरि लिने जिम्मेवारी छुट्टै कुरा हो।
पैसाको लागि तुच्छ कुरा हो कि पैसा त मान्छे कुकुर पनि भाग्छ नि, त्यहाँ त्यो तपाईँको स्वार्थको कुरा नगरौँ, यो छुट्टै कुरा हो कि।
होइन, कहिलेकाहीँ त मानव हो नि त, आउँछ नि त, तपाईँभित्र पनि एउटा मानव छ नि त, सिद्धान्त छ, सिद्धान्तले भरिपूर्ण हुनुहुन्छ तपाईँ होइन, तर एउटा मान्छे भएर कहिले नर्मल अवस्था सोच्दा त त्यस्तो कुराहरू आउँछ होला नि त।
सुन्नु होइन, मानव सानो कुरा होइन, मानवहरू त हुन्छ, सुन्नु न, त्यस्तो होइन, नै त्यो कुरा होइन। त्यो हामी त्यति बेला हामी माओवादीहरूलाई सबै अवसर थियो, मन्त्री भएकै साथीहरू हामीसँग आउनुभयो, 2-3 दर्जन वरिपरि संसद साथीहरू जितेका, रोल्पामा जितेकै साथी आउनु भएको छ। यो तुच्छता होइन। त्यसै कुरा के हो भन्नुहुन्छ भने यो त ठुलो जिम्मेवारीको कुरा छ। नेपाली समाज आज जसरी दलाल पुँजीवादको एउटा फन्दाभित्र होइन, एउटा चाहिँ घेराबन्दीभित्र होइन, उसको कब्जामा छ, त्यसलाई चाहिँ जनताको व्यवस्थामा बदल्ने युगान्तकारी जिम्मेवारी हो। जसले बोलोस् न, तपाईँ पत्रकार भएर बोल्नुहोस्, अर्को एउटा सुकुम्बासी बोल्ला, एउटा कुनै राष्ट्रवादी बोल्ला, पार्टी बोल्ला होइन, त्यो छुट्टै कुरा हो कि। यो तुच्छ कुरा के भातको लागि पैसाको लागि गर्ने कुरा र होइन एउटा युगान्तकारी जिम्मेवारीसँग सम्बन्धित कुरा एकदमै फरक कुरा हो। त्यसैले हजुर
एउटा प्रश्न छ, तपाईँहरूको पार्टीले भनिरहेको थियो यो संसदीय व्यवस्थाले चाहिँ नेपालमा धेरै आर्थिक भार परेको छ, संसदीय व्यवस्था चाहिँ खारेज गर्नुपर्छ भन्ने पनि तपाईँहरूको कता कता देखिन्थ्यो।
हो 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 होइन, हामीले त अब त समय एकदमै आयो भन्ने हाम्रो छ।
के छ अहिले तपाईँहरूको पार्टीको संसदीय व्यवस्थालाई
हामीले त यो पनि भनेको छौँ कि धेरै पार्टीले समाजवाद भनिरहेको सन्दर्भमा संविधानै संशोधन गरेर समाजवाद ल्याए पनि हुन्छ, बन्दुकै बोक्नुपर्छ भन्ने पनि छैन कि होइन। यदि साँच्चै दलहरू अब भनौँ कङ्ग्रेसले प्रजातान्त्रिक समाजवाद भन्छ, कम्युनिस्टहरू सबैले समाजवाद भन्छन् होइन, उपेन्द्र यादव समाजवाद भन्नुहुन्छ, अशोक राई समाजवाद भन्नुहुन्छ, सीके राउतले पहिला विरोध गर्नुहुन्थ्यो, अहिले उहाँले पनि समाजवाद मनपर्छ भनिसक्नुभयो भने चाहिँ को रह्यो त बाधक? बाधकै छैन नि। तर यो देखावटी कुरा रहेछ भन्ने हो नि त। समाजवाद जनता जो समाजवाद भने शब्द होइन कि, एउटा सुकुम्बासीले बस्ने ठाउँ पाउनु पऱ्यो नि त। अहिले पनि म अस्ति झापा गएँ होइन, सुकुम्बासी दिदीहरू रोइराख्नु भएको थियो होइन, सबभन्दा पीडादायी क्षण हो नि यो होइन। एउटा नेपालको नागरिक होइन, यत्रो भूगोल छ, जमिन खाली छ, राज्यले बस्ने ठाउँ पनि दिँदैन, उल्टो घर भत्काउँछ होइन, यो राज्य जनताको हो त भन्ने कुरा हो नि त। अब अहिले यो मध्यमवर्गीय व्यवसाय तपाईँले हेर्नुभयो भने चौपट भइरहेको छ होइन, ब्याङ्कहरूले सेटिङमा तपाईँको घर बास उडाइदिइरहेको छ भन्नुहोस् न, त्यसको रक्षा गर्नेमा राज्यलाई कुनै प्रभाव छैन भन्नुहोस् न। विद्यार्थीहरू नेपालमा बस्ने मन गर्दैन, तिनको शिक्षाको बारेमा मतलब छैन भन्नुहोस् न होइन। या त यावत कुरा के सब त्यसो गर्दा मलाई भनिदिनु होला, त्यसो गर्दा यो व्यवस्था जनताको होइन भन्ने साबित भएपछि होइन, योभन्दा उत्तम व्यवस्था के हो त भन्दाखेरि हामीले विश्वव्यापी रूपबाट सिद्धान्तमा पनि पढेको देखेको भनेको त समाजवाद हो नि।
आम जनताले बुझ्ने भाषामा भनिदिनुहोस् न त,
सबै जनता अधिकार सम्पन्न हुने त समाजवाद हो नि। अनि त्यो समाजवादमा जान हामी सबै तयार हुने बेला चाहिँ आयो। हाम्रो चाहिँ त्यसो मैले हिजोका राष्ट्रिय उद्योगपतिहरूलाई पनि भने होइन, समाजवाद आयो भने कसैको सम्पत्ति खोजिदिने होइन कि, जनतालाई अधिकार दिने कुरा हो नि त, योग्य बनाउने कुरा हो कि। हरेक युवा मान्छे बाँच्नको लागि योग्य छ नि, उसको क्षमतालाई राज्यले सदुपयोग पो गर्नुभयो त। लखेट्ने, दमन गर्ने, वञ्चित गर्ने, त्यसै यो राज्यलाई बदल्ने समय आयो। सबै चाहिँ गम्भीर बनाऊ होइन, जागरुक बनाऊ भन्ने हाम्रो कुरा छ।
यो संसदीय व्यवस्थाबारे आम नागरिकले बुझ्ने भाषामा भनिदिनुहोस् न। धेरै आर्थिक भार पर्यो, सांसद चाहिँ धेरै भए, प्रदेशमा सङ्घीय सांसदहरू अत्यन्तै धेरै भए, यसमा तपाईँहरूको पार्टीको चाहिँ के छ?
दुई तिनवटा कुरा, एउटा फर्स्ट कुरा राजनीतिक ढङ्गले तपाईँले हेर्नुहोस्, हामीले कर उठाएर जम्मा पारेको राजस्वलाई संसदले उडाएको छ क्या। हरेक वर्ष तपाईँको सरकार ढल्छ, बनाउँछन्, मन्त्रीहरू फेरिन्छन्, खान्छन्। मन्त्री को छ भन्ने पनि आजको दिनमा नेपाली जनतालाई जानकारी छैन। प्रधानमन्त्रीसम्मको जानकारी होला मोटामोटी, अरू आफूसँग सरोकार राख्ने मन्त्रालयमा पनि को छ भन्ने जानकारी छैन होइन। किसान मन्त्री को छ भनेर सोध्यो भने नेपालका किसानलाई थाहा छैन जस्तो लाग्छ कि। उद्योग मन्त्री को छ भन्यो भने कैयौँ व्यापारीलाई थाहा छैन भने यस्तो देश भयो यो। त्यसैले हो कुरा के भन्नुहुन्छ भने यसलाई यो चाहिँ अस्थिर भयो, यो त सबैले बुझिहाल्यो। अस्थिर मात्रै भएन कि अस्थिर हुँदाको आर्थिक भार चाहिँ जनताले भोग्नु परिरहेछ नि। जनतालाई खाने पैसा छैन, मन्त्रीहरू फेरिँदाखेरि करोडौँ करोड खर्च भइरहेछ भन्नुहोस् न। यो कुरा आर्थिक ढङ्गले तपाईँले हेर्नुभयो भने मुठीभरहरूको हातमा चाहिँ पुरा सम्पत्ति जम्मा भएर बसिरहेको छ, अनि लाखौँ करोडौँ जनता चाहिँ खान नपाउने स्थितिमा पुग्दैछ। यो दलाल पुँजीवाद हो, संसदीय व्यवस्था यस्तो छ। अनि सांस्कृतिक ढङ्गले पनि अब मतलब जनजाति जातिहरूका आफ्ना संस्कृतिको रक्षा गर्ने वातावरण छैन, तर उताबाट आयातित संस्कृतिहरू पैसाको बलमा चाहिँ जनतालाई भ्रमित पारिरहेको छ भन्नुहोस् न होइन। हाम्रो संस्कृति पनि ध्वस्त हुँदैछन् कि यो कुरा देख्दैछन्। यो दलाल पुँजीवाद या संसद भने यस्तो भयो। अनि तपाईँ माथि संसदहरूको कुरा हेर्नुहोस्, झगडा बाहेक अर्को केही छैन कि। नेपाली जनताको विषयमा गम्भीर छलफलै छैन संसदमा। त्यसकारण कुरा के देखिन्छ भने यसको बोझ नेपाली जनताले बोक्न आवश्यकै छैन। यो नेपाली जनताको लागि औचित्यहीन बनेको छ। त्यसै यसलाई चाहिँ हामीले राम्रो सत्तामा बदल्न जरुरी छ भन्ने हाम्रो के छ।
हुन्छ, यहाँले महत्त्वपूर्ण समय दिनुभयो होइन, समय व्यस्तताको बावजुद पनि हामीलाई समय दिनुभयो र समय र संवादको लागि यहाँलाई विशेष धन्यवाद।
हस्, हस्, धन्यवाद। तपाईँहरूसँग राम्रो छलफल गर्ने मौका मिल्यो, धन्यवाद।
फेरि फेरि पनि है कुराकानी गर्नुपर्छ, बाँकी धेरै छ।
हस् हस् हस्, ओके, अवश्य अवश्य, ल हस्।